हिजो बेलुका हामी हिजो बिहान चान्चुन 10 बजे उनकै रुममा भेटेका थियौँ र उहाँको मृत अवस्था, मृत शरीर भेट्दाखेरि हामी यहीँ बालाजु वृत्तको पुलिस सँगसँगै गएका थियौँ। हामी पुलिसले त्यहाँको आन्तरिक भित्रीको सबै मुचुल्का उठाइसकेको छ पुलिसले। अनि जुन मुचुल्का त्यहाँ बहिनी कस्तो अवस्थामा थियो, उसको लास कस्तो अवस्थामा थियो, के थियो भन्ने कुरा र त्यहाँ वरपर घरबेटी लगायत सँगै रुममा बस्ने जतिजना हुनुहुन्थ्यो नि साइडमा रुममा बस्नेहरू, उहाँहरूसँग पनि धेरै कुरा सोधेर पुलिसले लगिसकेको छ। भन्दाखेरि चाहिँ प्रहरीलाई अनुसन्धानमा के अप्ठ्यारो पर्न सक्छ, त्यो कारणले भित्री कुरा कहाँ के छ कसो छ भन्ने कुरा सबै पुलिसले चाहिँ मुचुल्का उठाइसकेको छ। अब हाम्रो चाहिँ कुरा के छ भने अलिकति शङ्कास्पद भएको कारणले प्रहरी प्रशासनबाट निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस्। यदि दोषीले दोष गरेर मर्डर गरेको छ, त्यस्तो स्थिति छ भने त्यो चाहिँ बाहिर आओस् सत्य तथ्य र कडाभन्दा कडा कारवाही होस्, हाम्रो माग त्यही छ। स्थल पुगिसक्दाखेरिको स्थिति अलिकति फरक खालको थियो, किनभने अब बहिनी त्यत्तिकै खाटमा लडिरहेको थियो होइन, त्यहाँ वरपर खासै त्यो औषधि खाएको पनि गन्ध केही पनि आएको थिएन होइन, झुन्नेको ठाउँ पनि थिएन। त्यो गर्दाखेरि चाहिँ अब शङ्का कुरो त छ। अब होइन, बहिनी तनाव त तनावमै देखिन्थ्यो, किनभने हाम्रो गायिका टिका पनि बहिनी हुनुहुन्छ होइन, उहाँको आफ्नो साथीहरूलाई भन्दाखेरि पनि बेला बेलामा तनाव म चाहिँ अलिक टर्चरमै छु है भन्ने खालको कुरा चाहिँ आइराखेको हुन्थ्यो त्यो बहिनीबाट। भिजेको कतै मुखमा फिजा आएको केही पनि देखेको थिएन, अथवा त्यो के हो थाहा छैन होइन, हामीलाई त्यो डिटेल थाहा हुँदैन। अब हामीले त बाहिर जे छ त्यही देख्ने हो नि त। त्यस कारणले मुख्य कुरो उसको मोबाइल चाहिँ त्यहाँ भेटिएन। मोबाइलमा उसले जुन स्टाटस लेखेको थियो नि, स्टाटस लेखिसकेपछि त मोबाइल त्यही हुनुपर्ने हो नि त, मोबाइल चाहिँ भेटिएन।
सर, आज चाहिँ हामी यहाँनिर अब यो बालाजु प्रहरी चौकीमा छौँ होइन। दिलमाया सुनुवारजीको हिजो अब उहाँ मृत अवस्थामा भेटिनुभयो। तपाईँलाई चाहिँ उहाँको विषयमा तपाईँको स्टाफ पनि पर्नुभयो उहाँ चाहिँ होइन, अलिकति भनिदिनुहोस् न कसरी चिनजान भयो सुरुवातमा, यो केसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
सबभन्दा पहिलो कुरो बहिनीलाई चाहिँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म दर्पण परिवारको तर्फबाट र मेरो तर्फबाट जुन घटना नहुनु थियो भएको छ, हामी स्तब्ध छौँ। र बहिनीको मृत अवस्था हिजो बेलुका हामी हिजो बिहान चान्चुन 10 बजे उनकै रुममा भेटेका थियौँ र उहाँको मृत अवस्था, मृत शरीर भेट्दाखेरि हामी यहीँ बालाजु वृत्तको पुलिस सँगसँगै गएका थियौँ। हामी पुलिसले त्यहाँको आन्तरिक भित्रीको सबै मुचुल्का उठाइसकेको छ पुलिसले। अनि जुन मुचुल्का त्यहाँ बहिनी कस्तो अवस्थामा थियो, उसको लास कस्तो अवस्थामा थियो, के थियो भन्ने कुरा र त्यहाँ वरपर घरबेटी लगायत सँगै रुममा बस्ने जतिजना हुनुहुन्थ्यो नि साइडमा रुममा बस्नेहरू, उहाँहरूसँग पनि धेरै कुरा सोधेर पुलिसले लगिसकेको छ र हामी सँगसँगै छौँ त्यो मुचुल्का लिँदाखेरि पनि। अनि हामीले चाहिँ त्यो मुचुल्का उठाइसकेपछि बहिनीको लासलाई चाहिँ सब वाहनमा हालेर उता टिचिङमा पुर्याएको छ। पोस्टमार्टम हुन बाँकी छ। उहाँको परिवार चाहिँ अहिले आउँदै हुनुहुन्छ, पुग्ने बेला भयो, सायद 1-1.5 घन्टामा यहाँ आइपुग्नुहुन्छ। उहाँहरूले किटानी जारी दिइसकेपछि बल्ल त्यो पोस्टमार्टम हुनेछ। पोस्टमार्टम भइसकेपछि हस्पिटलले बल्ल सत्य तथ्य बाहिर ल्याउनेछ र प्रहरी अनुसन्धानले पनि सत्य तथ्य बाहिर ल्याउनेछ। अहिले यो विषयमा हामीले धेरै बोल्दाखेरि चाहिँ प्रहरीलाई अनुसन्धानमा के अप्ठ्यारो पर्न सक्छ, त्यो कारणले भित्री कुरा कहाँ के छ कसो छ भन्ने कुरा सबै पुलिसले चाहिँ मुचुल्का उठाइसकेको छ। अब हाम्रो चाहिँ कुरा के छ भने अलिकति शङ्कास्पद भएको कारणले प्रहरी प्रशासनबाट निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस्। यदि दोषीले दोष गरेर मर्डर गरेको छ, त्यस्तो स्थिति छ भने त्यो चाहिँ बाहिर आओस् सत्य तथ्य र कडाभन्दा कडा कारवाही होस्, हाम्रो माग त्यही छ।
तपाईँलाई चाहिँ हत्या हो कि आत्महत्या के हो जस्तो लाग्छ?
अब मलाई चाहिँ यस्तो छ, बहिनीको स्टाटस उसले आफै लेखेको हो भने कतै आत्महत्या पो गरे कि भन्ने आशंका पनि थियो, तर त्यहाँ घटनास्थल पुगिसक्दाखेरिको स्थिति अलिकति फरक खालको थियो, किनभने अब बहिनी त्यत्तिकै खाटमा लडिरहेको थियो होइन, त्यहाँ वरपर खासै त्यो औषधि खाएको पनि गन्ध केही पनि आएको थिएन होइन, झुन्नेको ठाउँ पनि थिएन। त्यो गर्दाखेरि चाहिँ अब शङ्का कुरो त छ, आशंका कुरो चाहिँ छ 100%, तर हामीले यो विषयमा अहिले यही हो भन्न चाहिँ सक्ने अवस्था छैन।
तपाईँको स्टाफ जस्तै उहाँ चाहिँ जुन उहाँको स्वभाव होइन, अनि उहाँ चाहिँ तनावमा भएका कुराहरू यस्ता यस्ता कतिको पाउनुहुन्थ्यो?
अब होइन, बहिनी तनाव त तनावमै देखिन्थ्यो, किनभने हाम्रो गायिका टिका पनि बहिनी हुनुहुन्छ होइन, उहाँको आफ्नो साथीहरूलाई भन्दाखेरि पनि बेला बेलामा तनाव म चाहिँ अलिक टर्चरमै छु है भन्ने खालको कुरा चाहिँ आइराखेको हुन्थ्यो त्यो बहिनीबाट।
होइन। त्यो टिका बहिनीहरूले सबैले सम्झाउँथे टर्चरमा नबस्नु होइन, यदि त्यो तैँले बिहे गरेको होस् भने पनि राम्रोसँग बस्नु पर्यो, होइन भने बरु छोडिदे, आफू फ्री भएर बस्नुपर्छ, टर्चरमा बस्नुहुन्न भन्ने धेरै सम्झाउनु भएको रहेछ पहिला पनि। तर यो अवस्थामा चाहिँ खास के हो भन्ने कुरो अब अनुसन्धानबाटै थाहा हुन्छ। एक दुई दिन हामी पर्ख्यौँ।
तपाईँको कति वर्षको सहकार्य हो उहाँसँग?
होइन, ऊ बहिनी आएको लकडाउनको समयमा हो काठमाडौँ आएको होइन, धेरै भएको छैन, हाम्रो करिब 1-1.5 वर्ष मात्रै हो। बहिनी सुर्खेतबाट आएकै धेरै समय भएको छैन। बहिनी इन्द्रेणीमा पनि जानुभयो होइन, दर्पणमा पनि कन्टिन्यू हाम्रो प्रत्येक सुटिङमा चाहिँ उहाँ आउने गर्नुभएको छ। उहाँले आफै लिड गरेर धेरै गीत गाउनुभएको छ। अनि साइडमा बसेर गाउनुहुन्थ्यो, गीत निकाल्नु भएको छ। अनि गीतहरू गर्ने भन्ने कुरा थियो, सहकार्य गर्ने भन्ने कुरा थियो। अब त्यो सबै कुरा अलिकति अधुरो रह्यो।
जस्तै उहाँले चाहिँ कहिले समस्याहरू चाहिँ सेयर गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन आफ्नो समस्याहरू?
त्यसलाई उसको समस्याहरू मसँग चाहिँ धेरै सेयर गरेको मलाई थाहा छैन, तर मैले बाहिरबाट बुझ्दाखेरि चाहिँ उसको व्यक्तिगत समस्या चाहिँ छ भन्ने चाहिँ बुझिन्थ्यो। किनभने उसको फेस होइन, उसको कुरा गर्दाखेरि, ऊ आउँदाखेरि जाँदाखेरि उसलाई केही न केही टर्चर छ जस्तो चाहिँ लाग्थ्यो।
जस्तै उहाँको श्रीमान भनिएको व्यक्ति चाहिँ तपाईँहरूले चिन्नुभएको यो फिल्डको हो,
हामीले चिनेको होइन, चिनेकै छैन, यो फिल्डको पनि होइन। उहाँ चाहिँ यहीँको काठमाडौँकै हुनुहुन्छ भन्ने कुरो हिजो मात्रै पत्ता लाग्यो। एउटा सुन व्यापारी हुनुहुन्छ अरे उहाँसँग रिलेसनमा बसेको 1-1.5 वर्ष भयो अरे भन्ने कुरो हिजो मात्रै पत्ता लाग्यो हामीलाई समेत पनि। बहिनीले यो विषयमा क्लियर खुलाउनु भएको थिएन हामीलाई। म बिहा गरिसकेँ, यहाँको मान्छे यो मान्छे त्यो मान्छे भनेर क्लियर रूपमा खुलाउनु भएको थिएन। र हामीले चाहिँ बिहे भयो होला, उहाँहरू व्यक्तिगत कुरामा चाहिँ हामीले किन इन्टरफेयर गर्ने, कोहीसँग बिहे भयो होला होइन, उहाँको पहिला बिहे भएर पनि डिभोर्स भइसकेको स्थिति रहेछ, डिभोर्स भइसकेको मान्छेले जोसँग पनि बिहे गर्न सक्छ नि त भनेर हामीले चाहिँ व्यक्तिगत रूपमा इन्टरफेयर गरेनौँ। अब अहिले चाहिँ यस्तो परिणाम आयो। मेरो सुझाव के छ भने आउँदा दिनहरूमा पनि अन्य कलाकार साथीहरू, अन्य भाइ बहिनीहरूले चाहिँ धेरै कुरा ख्याल गरेर मात्र रिलेसनसिपमा बस्न म अनुरोध गर्न चाहन्छु। र मेरो अहिलेको माग चाहिँ के हो भने जुन आशंका गरिएको छ नि त्यो कुरा चाहिँ सत्य तथ्य बाहिर आउनु पर्यो, त्यति मात्रै हो।
तपाईँको माग चाहिँ के हो अहिले?
जे छ सत्य तथ्य बाहिर आउनु पर्यो र दोषी रह्यो भएमा कारबाही हुनु पर्यो, कडा कारबाही हुनु पर्यो, त्यति हो।
उहाँलाई आफ्नो पेसाबाट या पेसासँग सम्बद्ध कुराहरूले टर्चर दिएको थियो कि उहाँको आफ्नै श्रीमान भनिएको व्यक्तिबाट नै यो?
व्यक्तिगत हो, पेसाबाट उसलाई एकदमै सन्तुष्टि, ऊ चाहिँ गाउन पाएपछि यति खुसी हुन्थ्यो होइन, गीत गाउने भनेपछि हुरुक्क हुने, ऊ चाहिँ गीत गाउनु पाएपछि त्यसै खुसी हुने। पेसाले उसलाई कुनै पनि असर गरेको थिएन, पेसामा ऊ सन्तुष्टि थियो, साथीभाइ चिनेको थियो, केही दुई पैसा सहयोग हुन्थ्यो हरेक ठाउँबाट। मलाई चाहिँ अब अहिले घरमा भाडा छैन भन्दाखेरि पनि साथीभाइले ल नि त बहिनी यहीँ काम गरिरहेको छ, 2-4 हजार दिउँ भन्ने हुन्थ्यो। त्योभन्दा उसलाई सन्तुष्टि के हुन्छ र कलाकारकोमा राम्रै थियो। हस् त।
जस्तो तपाईँ चाहिँ अब न्यायका लागि चाहिँ के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
अब न्यायका लागि हामी पहिलो कुरो त पोस्टमार्टम र प्रहरी अनुसन्धानलाई पर्ख्यौँ 1-2 दिन। प्रहरी अनुसन्धान चाहिँ राम्रोसँग गयो भने दोषीले कारवाही भोग्छ, हामी त्यसमा चाहिँ सन्तुष्टि हुन्छौँ। यदि प्रहरी प्रशासनबाट चाहिँ दोषी अलिकति लुकाउने होइन, अलिकति आलटाल हुने भयो भने चाहिँ हामी अलिक कडा कदम चाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट पनि। तर पुलिसले सही ढङ्गले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्यो भने ठिक छ।
यो प्रहरी चौकीमा चाहिँ आज के का लागि आउनुभएको थियो? खास यही
यही सिलसिला हो, यही सिलसिला हो। दोषीलाई चाहिँ कहीँ उम्किने मौका नपाओस्। हामी पनि एकबद्ध छौँ, एकताबद्ध छौँ। कलाकार सबैको एकमुख हुनुपर्छ। कलाकार पत्रकार हामी एकमुख भएर उसको न्यायका लागि हामी एउटा आवाज उठाउन मात्रै आएको हो। अहिले प्रहरी अनुसन्धानलाई खलबल्याउन चाहिँ आएको होइन।
घटनाको प्रकृति चाहिँ कस्तो थियो थोरै बुझाइदिनुहोस् न।
घटनाको प्रकृति हामी चाहिँ प्रहरीसँग जुन मुचुकलाई उठाउन जानुभएको थियो नि अनुसन्धानबाट, उहाँहरूसँग भित्र सँगै छिर्दाखेरि लास चाहिँ पल्टिराखेको थियो होइन, उत्तानो परेको थियो। अनि त्यहाँ यसो रक्सीका बोतलहरू एक दुईवटा देखिराखेको थियो होइन। अनि मासुको भाँडो थोरै पाकेर बसिराखेको थियो त्यहाँ। अनि त्यसपछि त्यो सुरुमा हेर्न जाने जुन दिदी हुनुहुन्थ्यो त्यहाँको घरबेटी, उहाँ जाँदाखेरि चुकुल लगाएको थिएन अरे रुमको होइन। त्यसपछि औषधि खाएको हो कि भन्ने कुरा शङ्का छ नि त। त्यो चाहिँ हामीले त्यहाँ देख्दाखेरि औषधि पोखिएको, कतै भिजेको, कतै मुखमा फिजा आएको केही पनि देखेको थिएन, अथवा त्यो के हो थाहा छैन होइन, हामीलाई त्यो डिटेल थाहा हुँदैन। अब हामीले त बाहिर जे छ त्यही देख्ने हो नि त। त्यस कारणले मुख्य कुरो उसको मोबाइल चाहिँ त्यहाँ भेटिएन। मोबाइलमा उसले जुन मोबाइल उसले जुन स्टाटस लेखेको थियो नि, स्टाटस लेखिसकेपछि त मोबाइल त्यहीँ हुनुपर्ने हो नि त, मोबाइल चाहिँ भेटिएन।
शङ्का गर्ने ठाउँ चाहिँ त्यो रहेन।
अनि प्रहरी दाजुभाइहरूले दिदीबहिनीहरूले गएर पुरै खोज्नुभयो, कहीँ भेटिएन। नभेटेपछि अझै शङ्का गर्ने बाटो चाहिँ भएको हो।
चोटपटक चाहिँ छ कि छैन सर?
चोटपटक खासै त्यस्तो देखिएको छैन, खुट्टामा अलिकति घाउ परेर रगत आएको थियो। अनि घाँटीमा मैले क्लियर रूपमा आफै त देखिनँ, तर त्यहाँ मैले कुरा सुनेको त्यहाँ जसले क्लियर रूपमा उल्टापल्टा हेर्नु भएको थियो नि त्यहाँ अनुसन्धानबाट, तर अलिकति दाग चाहिँ देखिएको छ भन्ने कुरो थियो।
तर अब हामीले सुनेअनुसार चाहिँ कोही अपरिचित व्यक्ति आएको भन्नुमा पनि आज खासमा के हो?
अपरिचित भन्नाले पनि दिलमाया बहिनीले बनेकै जान पहिचानको मान्छे चाहिँ हो भन्ने खबर आयो।
आज यहाँ आउनु भएको छ, प्रहरीबाट चाहिँ के कुराहरू पाउनुभयो तपाईँ?
को
प्रहरीबाट यहाँ प्रहरी चौकी आउनु भएको छ, उहाँले के भन्नुभयो?
उहाँले केही भन्नुभएको छैन अहिलेसम्म, उहाँले केही भन्नुभएको छैन। अब उहाँहरूको अनुसन्धानमा उहाँलाई अब कहाँ राख्नु भएको छ थाहा छैन। जे होस् उहाँ घेरामै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छु। उहाँसँग अहिले बयान ल्याउने काम भएको छैन मेरो विचारमा। जब किटानी जाहेरी हुन्छ सबै कुरा बाहिर आउँछ नि अनुसन्धानको कुराहरू, त्यसपछि सबै कुरा बाहिर आउँछ।
सर अनि आज आन्दोलन गर्ने कुरो थियो, अब यो चाहिँ खासमा के हो? अब आन्दोलन गर्ने हो कि
आन्दोलन होइन, यो चाहिँ जस्ट हामी कलाकारहरू चाहिँ एकताबद्ध भएर बहिनीले चाहिँ न्याय पाउनुपर्छ भन्ने मात्रै हो।
जस्तै एकजना सूर्य श्रेष्ठ बिहानै चाहिँ उहाँ त्यो कोठामा गएको भन्ने कुराहरू आएको छ होइन?
अनि त्यो त अब अस्तिको कुरा हो के अरे, त्यो अस्ति साँझ जानुभएको थियो अरे भन्ने कुरा सुनिएको छ। त्यो कुरा चाहिँ होइन, त्यो त अब प्रहरी अनुसन्धानले भन्दा उहाँहरूले अब हामीलाई देखाउनु भएको छैन, हामीले पनि देखाएको छैनौँ उहाँलाई, अहिलेसम्म हाम्रो त चिनजान पनि छैन। त्यसरी उहाँलाई चाहिँ प्रहरी अनुसन्धानभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझेका छौँ हामीले।
त्यो मोबाइल नभएको कारणले सर जे होस् अब शङ्का गर्ने ठाउँ चाहिँ रह्यो होइन त?
शङ्का गर्ने ठाउँ चाहिँ रह्यो, हामी सम्पूर्ण कलाकारको तर्फबाट शङ्का गर्ने ठाउँ रह्यो। यो कुरा चाहिँ प्रहरी अनुसन्धानबाट पछि क्लियर होला, हामी आशावादी छौँ। त्यति हो।
हस् त सर, धन्यवाद।
ल धन्यवाद।